कौशल्या, अब म ज्यादा देर जीवित रहन सक्दिनँ, मलाई पुत्र मोहले लान्छ। अब अहिले पनि तिमीहरूलाई लाग्दो हो मैले तिमीहरूलाई देखेको छु, मैले देख्न बन्द गरिसकेँ, मैले तिमीहरूलाई देखेको छैन। मलाई स्पर्श गर, मैले तिमीहरूलाई देखेको छैन, तिमी कहाँ छौ के गर्दैछौ मलाई थाहा छैन। हेर, मलाई ऋषिमुनिहरूले भन्नुभएको छ, यमक्षय मनुप्राप्ता द्रश्यन्ति नहि मानवा। जो व्यक्ति को प्राण जान लागेको हुन्छ, जो व्यक्ति यमलोकमा जान लागेको हुन्छ, त्यस्ता व्यक्तिले आफ्ना बन्धुबान्धव मर्ने बेला देख्दैनन्। मर्ने बेला ती व्यक्ति अन्धा हुन्छन्, आँखा सबै टालिन्छन्, अगाडि को छ के छ मान्छे चिन्दैनन्। त्यस्ता व्यक्तिले मान्छे चिन्न बन्द गर्छन्। राजा दशरथ भन्दै हुनुहुन्छ, यमलोक जाने बेला मान्छे चिनिँदैन, अन्तिममा मान्छे छुट्याउन नसक्ने भएर जान्छन्। हो, अहिले मेरो दशा त्यही छ, मैले देखेको छैन तिमीहरूलाई, सुमित्रा कहाँ छिन्, कौशल्या कहाँ छिन्, मैले देखेको छैन। हा कौशल्ये न पश्यामि हा सुमित्रे तपस्विनी, हा नृपसे ममामित्रे कैकेयी कुलपापंसे। त्यो कैकेयी कुलनाशिनी पापी, त्यसले हाम्रो अयोध्यालाई सकिदिई। कौशल्या मैले देखेको छैन, सुमित्रा मैले तिमीहरूलाई देखेको छैन, म अब मर्दैछु, म मर्दैछु भनेर अन्तिम शब्द राम निकाल्नुभयो। राजा दशरथले प्राण त्याग्नुभयो। माता कौशल्या सुमित्रा अचेत भएर बस्नुभयो। राजा दशरथको प्राण रामको वियोगमा गयो। राजा दशरथको प्राण गयो। उहाँहरू एउटा कोठामा हुनुहुन्छ तिनजना। बिहान भयो, राति नै प्राण गयो, मध्यरातमा गएको छ राजा दशरथको प्राण। मध्यरातमा विलाप गर्दा गर्दै राति प्राण गएको हो। बिहान भयो। बिहान हुँदा सधैँ बिहान प्रातः उठ्ने राजा दशरथ आज उठ्नु भएको छैन। राजाका सेवा गर्नेहरू बिहानै आइपुगे, सेवा गर्नको लागि तयार भए। राजा दरबारबाट बाहिर निस्किनुहुन्न, के भयो? मनमा शङ्का भयो, राजा किन आउनु भएन? राजा दशरथको धेरै निकट जाने केही सेविकाहरू थिए। ती सेविकाहरूलाई खुला छुट थियो, राजा दशरथको महलमा सिधै भित्र छिर्न पाउँथे। ती सेविकाहरू आए। ती सेविकाहरू आएर गएर हेर्छन्, सिधा भित्र गए। राजा दशरथ बेडमा सुत्नु भएको छ, पल्टिनु भएको छ। सेविकाहरूलाई लाग्यो यति बेलासम्म राजा सुति नै रहनु भएको छ, के भयो? छेउमा रानीहरू पनि पल्टिनु भएको छ। कसरी पल्टिनु भएको छ? कुनै मरेको सर्प जसरी पल्टिएको हुन्छ त्यसरी पल्टिनु भएको छ रानीहरू। पुत्र शोकले माता कौशल्या र सुमित्रालाई होस छैन, उहाँहरू सुत्नु भएको छ, बेहोस हुनुभएको छ। दासीहरूलाई लाग्यो आज के भयो, राजा रानी सबैजना उठ्ने भएको छैन अहिलेसम्म पनि। धेरै बेर भयो। ती दास दासीहरूले हात छामे, जब नाडी चल्न बन्द भएको देखे, त्यो चलेको छैन, राजाको श्वास चलेको छैन, राजाको नाडीको गति बन्द भएको छ, यो देखेर दास दासी रुन थाले, कराउन थाले। दास दासी रुन थालेको आवाज सुनेर कौशल्या च सुमित्रा च दृष्ट्वा स्पृष्ट्वा च पार्थिवम, दास दासी चिच्याएको आवाजले उठ्नुभयो, हेर्नुभयो, छाम्नुभयो अनि रुन थाल्नुभयो। हे प्रभु, हामीलाई विधवा बनाएर जानुभयो, हामीलाई छोडेर जानुभयो भनेर पृथ्वीमा लडेर रुन थाल्नुभयो। अब वियोग सुरु भयो। सबैलाई खबर गरियो, गुरु विश्वामित्र, गुरु वशिष्ठ, सबै ऋषिमुनिहरूको आगमन त्यहाँ भयो। माता कौशल्याले कैकेयीलाई देख्ने बित्तिकै भन्नुभयो, सकाम भव कैकेयी भुङ्क्ष राज्यम कण्टकम। हे कैकेयी, तिम्रो मनोरथ पुरा भयो होइन? राजालाई मारेर राज्य गर्ने सपना पुरा भयो होइन? अब गर यो अयोध्यामा राज, तिम्रो लागि बाटो खुल्यो अब आजदेखि भनेर भनिदिनु भयो। गुरुहरू आउनुभयो, अब के गर्ने?
अयोध्याको दरबारमा राखेको झन्डा झुकाइयो, राजा दशरथको प्राण गयो, राजा अयोध्या शोकमा छ। गुरु वशिष्ठ आउनुभयो, अरू अरू ऋषिमुनिहरूले भन्नुभयो अब राजाका छोरा छैनन्, के गर्ने? राजा नभएको देशमा कसले राज्य चलाउन सक्छ? राजगुरुको अधिकार हुन्छ सिंहासनमा बस्ने। सबै ऋषिमुनिहरूले वशिष्ठजीलाई भने हजुर बसिदिनुहोस्। होइन होइन, भरत र शत्रुघ्न मामाको घरमा छन्, उनीहरूलाई लिएर आउनुपर्छ। राजाको शरीरलाई तैल दोर्ण्याम तदा मात्या संवेश्य जगतीपतिम, ती राजा दशरथको शरीरलाई तेलमा डुबाइयो। तेलमा डुबाउँदा शरीर खराब हुँदैन भनेर दूतहरूलाई पठाइयो, जाऊ गएर लिएर आऊ भरतलाई। तर भरतलाई यस्तो भएको छ चाहिँ नभन्नु है, भरतलाई यस्तो भएको छ नभन्नु, किनभने भरत आत्तिन्छन्, उहाँदेखि रुँदै कराउँदै आउँछन्, केही नभन्नु। यता दूत पठाउनु भयो, अब जाउँ भरतजीको मामा घरतर्फ। आज भरतजी बिहानै उठ्नु भएको छ। बिहानै उठ्ने बित्तिकै खेल्न जाने भरत, सधैँभरि आनन्दसँग खेल्न जाने भरत आज खेल्दाखेरि भरतको अनुहारमा मलिनता छ, भरतको मन दुखी छ। त्यो दुखी मन देखेर भरतका साथीहरूले सोधे, भरत के भयो तिमीलाई, किन तिमी यसरी दुखी भएर बसेका छौ, तिम्रो दुःखको कारण के हो भन त। भन्दा भरतजी बिहानै साथीहरूलाई भन्दै हुनुहुन्छ, आज मैले धेरै नराम्रो सपना देखेँ। कस्तो सपना देख्यौ? मैले आज मेरो पिताजीको प्राण गएको सपना देखेँ। भरत साथीहरूलाई भन्दै हुनुहुन्छ, मेरो पिताजीको प्राण गएको छ, मेरो दाजु वनमा जानुभएको छ, तपस्वीहरूको भेष दाजुमा देखिरहेको छु, लक्ष्मण पनि दाजुको साथमा हुनुहुन्छ, यस्तो सपना देखेँ मैले। यति मात्र होइन, धेरै सपना देखेको छु, धेरै नराम्रो नराम्रो सपना देखेँ। त्यस्तो सपना त नहोला, कुनै नराम्रो तर्कना आएको थियो होला, त्यही भएर मैले यस्तो सपना देखेँ आज। अरू के देख्यो भन त, किन यसरी आत्तिएको भनेर साथीहरूले सोद्धाखेरि, र यति मात्र होइन, आज मैले सपनामा पिताजीलाई देखेँ। सुरुमा त उहाँको अनुहार मलिन थियो, उहाँका केश खुलेका थिए, एउटा नराम्रो गोबरको खाल्टोमा पिताजी पर्नु भएको देखेको थिएँ सुरुमा, पछि प्राण गएको देखेँ। कसैले भने प्राण गएको सपना देख्नु त राम्रो हो, तर मैले देखेको गोबरभित्र डुबेर प्राण गएको सपना देखेको छु। गोबरको कुण्डमा पिताजीको शरीर तैरिरहेको देखेको छु। मेरो पिताजीलाई राति मैले हातमा तेल, यसरी हातमा अन्जुलीमा तेल बोकेर हाँस्दै गरेको सपना देखेको छु। मेरो पिताजीले आज मैले तिल र भात खाएको सपना देखेको छु। ततस्तिलोदनं भुक्त्वा पुनः पुनर्धरा शिरा, तिल र भात खाएको सपना देखेको छु। त्यसपछि पुरा शरीरमा तेल घसेर बसेको सपना देखेको छु आज मैले पिताजीलाई। फेरि तेलमै पौडी खेलेको सपना देखेको छु। सधैँ सुनको सिंहासनमा बस्ने मेरा पिता आज एउटा फलामको बस्ने स्थानमा बसेको सपना देखेको छु। पिताजीको वस्त्र कालो छ, रातो फुल लगाउनु भएको सपना देखेको छु। त्यस्तो लगाएर एउटा रथमा बसेर त्यो रथ जसलाई गधाले चलाउँदैछ, सधैँ घोडामा चल्ने रथ, यस्तो रथ जसमा गधा छन् रथ तान्ने, गधाले तानेको रथमा मेरो पिताजी दक्षिण दिशातर्फ जाँदै गर्नुभएको मैले सपना देखेको छु। र यो सपनाको फल, मैले जे सपना देखेँ यो सपनाको फल राम्रो होइन, यसको फल के हुन्छ तिमीहरूलाई थाहा छ भनेर साथीलाई सोध्न थाहा छैन। यो मैले देखेको सपनाको फल अहं रामो अथवा राजा लक्ष्मणो वा मरिष्यति। मैले देखेको सपनाको फल अहं म, रामो दाजु राम, राजा, राजा भनेको पिताजी, वा लक्ष्मणो या लक्ष्मण मरिष्यति, हामी चारजनामा एकजनाको प्राण जान्छ। यो सपनाको फल यस्तो हो। अनि जो मनुष्यले गदाले रथ तानेर रथमा बसेर गएको देख्छ, त्यो व्यक्तिको चिताको धुवाँ छिट्टै देख्नुपर्छ। भरतजी भन्दै हुनुहुन्छ, यदि आफू चाहिँ रथमा बसेर आनन्द लिएको अनि यसो हेर्दा घोडाको ठाउँमा गदा देखियो भने गइने रहेछ। त्यो मृत्यु सूचक सपना रहेछ। हेर्नुहोस्, त्यो मात्र होइन, भागवतजीमा त पहिले पनि भने नि, ऐना हेर्दा आफूलाई देखिएन भने त्यो पनि मृत्यु सूचक हो। सो ऐना हेर्दा चाहिँ केही पनि नदेखियो, खाली देखियो भने जान्नु जाने बेला भयो। यसरी चिन्ता गरेर बस्दै हुनुहुन्थ्यो भरत। त्यही बेला मन्त्रीहरू आइपुगे। मन्त्रीहरू आएको खबर थाहा भयो, भरतलाई लिन आएको। कसले लिन पठाउनु भयो भन्दा गुरु वशिष्ठले लिन पठाउनु भयो। गुरु वशिष्ठले लिन पठाउनु भयो। मन झन आत्तियो, मेरो दरबारबाट मलाई खबर आउँदा गुरु वशिष्ठले कहिले पनि लिन पठाउनु भएको छैन, किन मलाई गुरु वशिष्ठले लिन पठाउनु भयो? मेरा पिताजी हुनुहुन्छ, मेरा दाजु राम हुनुहुन्छ, मेरी आमाहरू हुनुहुन्छ, तर लिन पठाउने किन गुरु वशिष्ठ? गुरुजीले किन पठाउनु भयो? मन पोल्न थाल्यो, मन डराउन थाल्यो। यसरी मन डराउन थाल्दा रथमा बसेर त्यहाँबाट बिदा भएर जाँदै हुनुहुन्छ। जाँदाखेरि ती रथ चलाउने सारथीहरूलाई सोध्दै हुनुहुन्छ, के भएको छ भन्दा केही भएको छैन महाराज भन्छन्। राधे राधे, राधे राधे। ती रथ चलाउने सारथीहरूलाई, मन्त्रीहरूलाई भरतजी सोध्नुहुन्छ, महाराज केही भएको छैन, हेर मलाई अलिअलि डर लाग्दैछ, केही न केही गडबड भएको त छैन अयोध्यामा? किनभने त्यहाँ मेरी आमा छिन्। कस्ती छिन् मेरी आमा? आत्मकामा सदा चण्डी क्रोधग्ना प्राज्ञमानिनी अरोगा चापि मे माता कैकेयी किमुवाचः। मलाई मेरी आमामा भरोसै छैन। कस्ती छिन् मेरी आमा? आत्मकामा। आत्मकामा भनेको आफ्नो स्वार्थ मात्र हेर्ने। आत्मकामा आफूले चाहेको जस्तो मात्र होस् भन्ने। अनि सदा चण्डी भनेको आफूलाई खुब बुद्धिमानी सोच्ने, मेरो जस्तो बुद्धि त संसारमा ब्रह्माजीले कसैलाई दिनै भएन भन्ने। त्यस्तै क्रोधना, क्रोधी स्वभाव कि खुब रिसाउने, अत्यन्त क्रोध। प्राज्ञमानिनी मै हुँ भन्ने, मै हुँ भन्ने स्वभाव भएको त्यस्तै छिन् मेरी आमा। कि मेरी आमाले त्यस्तो केही गडबड त गरिनन् अयोध्यामा? किन मेरी आमाको त बेर पनि छैन, घमण्डी छिन्, जे पनि गर्न सक्छिन्, आफ्नो घमण्ड सिद्ध भएन भने जुनै हदमा पनि जान सक्छिन्। कहीँ मेरी आमाले त्यस्तो कुकर्म त गरिनन्। मन आतियो, मन डरायो, अब के गर्ने होला? चुप लागेर जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, जाँदा जाँदै जाँदा जाँदै यहाँ जाने बाटोमा बिचमा पितृ पूजन गर्ने स्थल बनेको थियो, पितृहरूको पूजा गर्ने ठाउँ, जहाँ सूर्यवंशका दिवंगत भएका राजाहरूको शालिग बनाइएको थियो। त्यो शालिगमा सधैँ राजा दशरथ गएर पूजा गर्ने गर्नुहुन्थ्यो आफ्ना पितृहरूलाई सम्झेर। आज भरतजी आउँदै हुनुहुन्छ, धेरै अपशकुनहरू देखिरहेको छ, कुत्ताहरू भुकिरहेका छन्, भयङ्कर भयङ्कर स्वर गर्न थालिरहेका छन्। अयोध्याभित्र प्रवेश भयो रथ, प्रवेश हुने बित्तिकै कुत्ताहरू भुकिरहेका छन्, स्यालहरू कराइरहेका छन्, झन् डर लाग्न थाल्यो। जाँदा जाँदै बाटोमै पर्थ्यो पितृहरूको पूजा गर्ने ठाउँ, जहाँ राजा अजसम्मको शालिग तयार थियो। तर आज जब भरतको रथ चल्यो, भरतले रथबाट हेर्नुभयो, त्यहाँ राजा दशरथको शालिग देख्नुभयो। भरतले जुन बनेको छैन, भरतको मनले देख्यो। सेतो माला लगाएको, सेतो फुलको माला लगाएको राजा दशरथको शालिग मनले कल्पना आफै गर्यो। त्यहाँ झन् मन डरायो, के भयो यस्तो, मेरो पिताजी यहाँ कसरी? मन रोयो भरतको। अघि बढ्दै हुनुहुन्छ, जाँदा जाँदै जाँदा जाँदै रथ अयोध्याको दरबारमा गएर रोकियो। भरतको मनले भन्यो, म सबैभन्दा पहिले मेरो दाजुलाई भेट्छु, कहाँ हुनुहुन्छ मेरो दाजु राम? दौड्दै जानुभयो। जाँदा जाँदै माता कैकेयीको भवनमा हुनुहुन्छ मेरो राम, किन सधैँभरि भरत मेरो दाजु राम कैकेयी मातासँगै बस्नुहुन्छ भनेर दौड्दै कैकेयी भवनतर्फ बढ्नुभयो। सबै अयोध्यावासी भरतलाई शङ्काको दृष्टिले हेरिरहेका थिए। आज राजालाई मार्ने पनि भरत हो, रामलाई वन पठाउने पनि भरत हो भनेर शङ्काको दृष्टिले हेर्दै थिए। त्यही माथि भरत कैकेयी भवनमै प्रवेश गर्नुभयो।